हेलो नमस्ते, अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छौँ। हामी आज आइपुगिसकेका छौँ फेरि पनि फास्ट ट्र्याकको नयाँ अपडेट लिएर। आज हामी छौँ यो ठ्याक्कै मदन भण्डारी राजमार्ग अन्तर्गत हामी हेटौडाको श्रीपुर भन्ने ठाउँमा छौँ र यहाँबाट हामी तपाईँलाई प्याकेज नम्बर 3 देखाउन अगाडि बढ्न जाँदैछौँ। र यो जुन हामी छिर्न लागिरहेको सर्भिस लेन चाहिँ प्याकेज नम्बर 3 मा जाने सर्भिस लेन रहेको छ, जुन चाहिँ अहिले पिच भइसकेको छ। यहीँबाट आजको भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। आउनुहोस्, आजको भिडियोलाई हामी सुरुवात गर्नेछौँ।
अब पनि हामी तपाईँलाई यहाँबाट भित्र देखाउँदै जानेछौँ र यो जुन तपाईँले देखिरहनु भएको छ, हामी केही समय अगाडि आउँदाखेरि यहाँनिर पिच हुन लागेको थियो भने अहिले चाहिँ यहाँ पिच भइसकेको छ। यो सर्भिस लेन जुन प्याकेज नम्बर 3 मा रहेको छ फास्ट ट्र्याक अन्तर्गत हामी तपाईँलाई देखाउँदैछौँ भने यो तपाईँले देखिरहनु भएको यो बाटो छ। हामी फास्ट ट्र्याकको सर्भिस लेनमा हामी हिँडिरहेका छौँ। अहिले पूर्ण रूपमा पिच भइसकेको छ यो बाटो, तपाईँले देखिरहनु भएको छ। हामी तपाईँलाई देखाउँदै अगाडि लानेछौँ र फास्ट ट्र्याकमा के कस्तो हुँदैछ र प्याकेज नम्बर 3 को बारेमा हामी तपाईँलाई टोटल जानकारी दिने पनि कोसिस गर्नेछौँ। अनि फास्ट ट्र्याकको जुन बिचबिचमा पिचहरू भएको भन्ने कुरा जानकारी हामीले पाएका थियौँ, त्यो बारे पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पिच चाहिँ तपाईँले देखिरहनु भएको छ। हामी अहिले यो सर्भिस लेनमा हिँडिरहेका छौँ भने छेउमा चाहिँ हाम्रो खोला रहेको छ। अनि खोला चाहिँ हामी तपाईँलाई जानकारी गराउँ, यो चाहिँ कस्तो खोला भन्दाखेरि एउटा सिजनल खोला हो। यो चाहिँ बर्खामा मात्रै आउँछ भने पानी बगेर, अनि त्यो खोला रहेको छ भने छेउछेउमा तपाईँले देख्न सक्नुहुन्छ ड्रेनेज म्यानेजमेन्टको कुराहरू रहेका छन् यहाँनिर। अनि यसरी चाहिँ ड्रेनेजलाई यसरी म्यानेजमेन्ट गरिएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामीहरू अगाडि बढ्दै जानेछौँ। अनि तपाईँलाई फेरि जानकारी गराउँ, यो जुन फास्ट ट्र्याक जुन बनाइरहेको छ यो कम्पनीको नाम रहेको छ कुमार रोशन सिचुवान कम्पनीले। हामी तपाईँलाई अगाडि देखाउँदै अगाडि बढ्नेछौँ, के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ। हामी तपाईँलाई खोलेको छ? हामी त्यहाँबाट जानेछौँ। अलिकति त्यो बाटो नखोलेको भनेर हामीले झुकिएका थियौँ भने हामी यहाँ खोलिसकेको रहेछ। हामी जानेछौँ। प्रवेश त नो एन्ट्री भने तैपनि हेरौँ, यदि बाटो रहनेछ भने हामी यता जाने छैनौँ, बाटो छ भने हामी यता जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा नयाँ पिच गरिएको रहेछ। यो रहेको छ हाम्रो पास है त, अन्डर पास रहेको छ यो, यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिले ढलान भइसकेको छ, तसर्थ यहाँ पिच हुँदैन भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा चाहिँ अब यसरी पूर्ण रूपमा चाहिँ पिच भएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो खोलिसकेको छ, यो हेर्न सक्नुहुन्छ। टक्क लाएर हामी यसरी सर्भिस लेनमा अब निस्किसकेका छौँ। सर्लक्क लाएर यसरी देख्न सक्नुहुन्छ, हामी यतापट्टि सर्भिस लेनमा हामी निस्किसकेका छौँ। अनि यता हामी तपाईँलाई बाटोहरू देखाउँदै जाने कोसिस हामी गर्नेछौँ। अब बाटो के हुँदैछ त है, माथिको यहाँ पिच भन्ने कुरा आइरहेको थियो भने माथि पनि हामी तपाईँलाई लगाएर देखाउने कोसिसहरू हामी गर्नेछौँ। हामी अहिले हिँडिरहेको फास्ट ट्र्याकको सर्भिस लेन थियो भने हामी मेन बाटोमा निस्किँदैछौँ। अनि यो जुन तपाईँले देखिरहनु भएको यो बाटो रहेको छ, यो चाहिँ फास्ट ट्र्याकको जुन मेन बाटो रहेको छ भने हामी तपाईँलाई देखाउँदै जानेछौँ। हामीले अघिल्लोचोटि आउँदाखेरि यो डिभाइडरको कुराहरू गरेका थियौँ हामीले यहाँनिर। अनि यहाँभित्र चाहिँ पाइपहरू हालिएको छ ताकि यहाँ पछि बत्तीहरू राख्न सकोस् भनेर। अनि यो देख्न सक्नुहुन्छ डिभाइडरहरू हालिसकेको छ भने उतापट्टिको भागमा नि हाल्न बाँकी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि आज तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा डिटेलिङ जानकारी दिने कोसिस गर्नेछौँ। अब भिडियो कस्तो बन्दैछ, कस्तो लाग्दैछ तपाईँहरूले अन्तिमसम्म हेरेर जानकारी दिन, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हामी अझ अगाडि बढ्नेछौँ। यहाँ अगाडि पुल रहेको छ, त्यो पुलदेखि उता चाहिँ प्याकेज नम्बर अर्कै रहेको छ, 7 रहेको छ भने यतापट्टि हामी तपाईँलाई देखाउँदैछौँ है त। यो चाहिँ अर्को प्याकेज रहेको छ जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो एउटै कम्पनी जसले चाहिँ 18वटा पुल बनाउँदैछ भने हामी चाहिँ यहाँबाट तपाईँलाई देखाउनेछौँ। यो पुलबाट यता चाहिँ रहेको छ जुन प्याकेज नम्बर 3 हामी तपाईँलाई देखाउँदैछौँ। अब यता देख्न सक्नुहुन्छ, यो चाहिँ हामी प्याकेज नम्बर 3तिर हामी जाँदैछौँ। यो प्याकेज नम्बर 3 रहेको छ भने यसरी चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो डिभाइडर बनाउनको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माटो हालिसकेको छ, यहाँ चाहिँ बोट बिरुवाहरू रोपिनेछ र भोलिको दिनमा यहाँ फास्ट ट्र्याकमा गाडी गुड्दाखेरि पनि एकदम राम्रो सुन्दर बाटो देखाउनको लागि भनेर यहाँ चाहिँ तपाईँले गरिसकेको देख्न सक्नुहुन्छ। यहाँनिर डिभाइडरहरू पनि हालिसकेको छ, अगाडि देख्न सक्नुहुन्छ, यो डिभाइडरहरू हालिसकेको छ यो। अब यो बाटोको हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यहाँबाट हामी देखाउँदै देखाउँदै अगाडि पनि जानेछौँ। के कस्तो लाग्दैछ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आउनुहोस्, अगाडि बढ्दैछौँ हामी। अगाडि के कसो हुँदैछ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। पूर्ण रूपमा जानकारी दिने हाम्रो कोसिस रहनेछ। यो कुमार रोशन सिचुवान कम्पनी जुन रहेको छ, यो तिनवटा जोइन्ट भेन्चर कम्पनीले चाहिँ यस बाटोलाई चाहिँ पूर्ण रूपमा काम बढाइरहेको छ भने हामी आशा गर्दछौँ यो समयमै यो काम चाहिँ कम्प्लिट हुनेछ र समयमै यो काम कम्प्लिट भएर यसले चाहिँ पूर्ण रूपमा स्वामित्व चाहिँ नेपाल सरकारले दिनेछ भन्ने हामी चाहिँ आशा गर्दछौँ। साथसाथै यो बाटो प्रयोग गरेर जति पनि मानिसहरू इन फ्युचर हिँड्नुहुनेछ उहाँहरूको लागि पनि भविष्यमा एउटा सहज र एकदम भनौँ न राम्रो वातावरणमा चाहिँ यात्रा गर्न पाउनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। अब हामी यहाँबाट तपाईँलाई यो पिचको बाटो देखाउँदै जानेछौँ। अगाडिपट्टि के कस्तो भएको छ पूर्ण रूपमा हामी देखाउने तपाईँलाई कोसिस चाहिँ गर्नेछौँ। अगाडि देख्न सक्नुहुन्छ, हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यो जुन बाटो रहेको छ यो चाहिँ हामी तपाईँलाई देखाउन आइसकेका छौँ। अगाडि के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउने चाहिँ कोसिस गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो मेसिनहरू हो। अनि यता देख्न सक्नुहुन्छ त्यो टिएमटी मेसिनहरू, पेभर मेसिनहरू, सम्पूर्ण मेसिनहरू प्रयोग गरेर चाहिँ यो बाटो चाहिँ लगभग लगभग 1.5 किलोमिटर चाहिँ पिच गरिसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अब के कसो छ हामी यसलाई हेर्दै जानेछौँ। यहाँनिर गाडी गुड्न पाउने या नपाउने यो चाहिँ हेर्न बाँकी रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी रामदुमार भन्ने ठाउँमा छौँ। तपाईँलाई जानकारी गरौँ, हामी अहिले रामदुमार भन्ने ठाउँमा रहेका छौँ र यहाँको बारेमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस पनि गर्दै आइरहेका छौँ। यस्तो राम्रो पिचहरू यहाँ चाहिँ यो फर्स्ट लेयर हालिएको छ है त। अनि यो पनि ग्रेडिङ अनुसार चाहिँ यो तपाईँलाई थाहा नै छ, यो पिच गरिन्छ भने अब यो फर्स्ट लेयर हालिएको छ, यसमा यो पहिलो लेयर हालेको चेक भएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै तपाईँलाई रामदुमार भन्ने ठाउँबाट देखाइरहेका छौँ। अब यहाँ अगाडि बढौँ, हामी यहाँ अगाडि बढेर जानेछौँ। तपाईँलाई यहाँबाट अगाडि बढेर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ के कस्तो हुँदैछ भनेर। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी दिनु होला के कस्तो लाग्दैछ। यो यतापट्टि देखिएको चाहिँ यो गाउँ हो रामदुमार भन्ने गाउँ। साथसाथै यहाँ क्याम्प पनि राखिएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा गाउँ र यतापट्टि ठ्याक्कै यो हाम्रो फास्ट ट्र्याकको बाटो रहेको छ। अब हामी यही देखाउँदै देखाउँदै हामी हजुरलाई अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। रामदुमार भन्ने ठाउँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो बकैया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ भने हामी तपाईँलाई देखाइरहेको छौँ। यो पोल नम्बर दोस्रो रहेको छ। यो प्याकेज नम्बर 3 अन्तर्गत हामी तपाईँलाई यसरी देखाउँदैछौँ र यतापट्टि पिच रहेको छ। अब यो बाटो भएर हामी अगाडि बढ्नेछौँ र तपाईँलाई प्याकेज नम्बर 3 अनि त्यसपछि प्याकेज नम्बर 4 हुँदै हुँदै प्याकेज नम्बर 5 सम्म पुगेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो रहेको छ हाम्रो अन्डरपास जुन चाहिँ यहाँको पब्लिकहरूको लागि भनेर बनाइएको छ भने यो अन्डरपासमा चाहिँ मानिसहरू आवत जावत गर्नको लागि बनाइएको छ। अहिले चाहिँ यहाँ पिच गरिसकेको छ। केही समय अगाडि आउँदा चाहिँ यहाँ पिच गर्नको लागि तयारी अवस्थामा थियो भने अहिले तपाईँहरूले पिच भएको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। र यो पिच चाहिँ किन गरियो भन्दाखेरि यो पिच गरिनु जरुरी छ, त्यस कारणले पनि पिच गरिएको छ। अनि यो तपाईँले देख्न सक्नुहुन्छ सर्भिस लेनमा चाहिँ जोड्ने भएको कारणले गर्दा चाहिँ पिच गरिएको छ।
अनि यो रहेको छ अन्डरपास। यो अन्डरपास चाहिँ यो रामदुमार भन्ने ठाउँमा बनाइएको छ। यो यहाँका मानिसहरू, यहाँका पब्लिकहरूलाई आवतजात गर्न सजिलो होस् भनेर यो अन्डरपास चाहिँ बनाइएको छ। हामी तपाईँलाई यहाँबाट देखाउँदैछु यो अन्डरपासको बारेमा भने यो चाहिँ रामदुमार भन्ने ठाउँमा रहेको छ।
अब चाहिँ हामी यता अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ अब यहाँबाट हामी अगाडि बढिसकेका छौँ। यता अगाडि गएर हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। प्याकेज नम्बर 3 अन्तर्गत हामी रहेका छौँ, जसमा यहाँको काम रहेको छ रोशन कुमार सिचुवान भन्ने कम्पनीले बनाइरहेको छ भने हामी तपाईँलाई जानकारी दिँदै अगाडि बढिरहेका छौँ। यता पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यो बाटो हामी पूर्ण रूपमा देखाउँदै अगाडि बढ्नेछौँ। भिडियो कस्तो आइरहेको छ, के कस्तो भइरहेको छ अवश्य पनि कमेन्ट गरेर नबिर्सिनुहोला। करिब 1.5 किलोमिटर पिच भएको बाटो हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ।
अगाडि बढ्ने क्रममा तपाईँले देखिरहनु भएको छ यो। अनि यतापट्टि साइडमा चाहिँ यहाँ फोहोर फालिसकिएको छ। यो फोहोर नफाल्न म अनुरोध गर्न चाहन्छु भने यो डिभाइडरहरू राखिसकिएको छ। यो डिभाइडरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, यति राम्रो बनाइएको छ। र साथसाथै उतापट्टि पिच हुँदा पनि एकदमै राम्रो बन्नेछ भनेर हामी आशा गर्छौँ भने अब यहाँ अर्को लेयर पनि पिच थपिएको रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ अर्को लेयर थपिएको छ यहाँनिर। अनि यसरी चाहिँ तपाईँको लगभग 17 सेन्टी, 18 सेन्टी, 11 सेन्टी भन्ने खालको एउटा हुने गर्दछ। हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो प्याकेज नम्बर 3 अन्तर्गत पुल नम्बर 4 रहेको छ। प्रभु ल झऱ्यो राइट, मुटु नै ढुकढुक भयो। यहाँनिर हामी अगाडि बढ्दैछौँ, असङ्गै भयो त्यहाँनिर भर्याङ जस्तो बनेको रहेछ। हामी बिस्तारो अगाडि बढ्नेछौँ। यो पुरै रोड रोलरिङ गरेर राखिसकेको छ, सिटिभी गरेर यो पुरै राखिएको छ भने हामी अगाडि बढ्दैछौँ। तपाईँले देखिरहनु भएको छ। यतापट्टिको भाग पनि हामी देखाउँदै जानेछौँ। तलतिरको भाग तपाईँले देख्न सक्नुहुन्छ, त्यो रहेको छ सर्भिस लेन। सर्भिस लेन पनि यतातिर पूर्ण रूपमा पिच भइसकेको छ भने हामी यतातिरबाट तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। के कस्तो छ त्यहाँनिर अगाडिपट्टि बाटो बन्द रहेछ भने त हामी फर्किनुपर्ने अवस्था आउँछ भने हामी तपाईँहरूलाई त्यो अनुसारले देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ बिचमा चाहिँ यो ढलान गर्ने मेसिन राखिएको छ। मेसिन यो सिमेन्ट घोल्ने मेसिन रहेको छ। हामी यही अनुसारले अगाडि बढ्दै बढ्दै जानेछौँ। के कस्तो छ अगाडि हामी तपाईँलाई देखाउनेछौँ। तपाईँहरूको मनमा लागेका प्रश्नहरू अवश्य पनि राख्न नबिर्सिनु होला भन्दै हामी यहाँ अझ अगाडि बढ्दैछौँ। हामी यहाँनिर ठुलो पुलतिर आइपुगिसकेका छौँ। हामी ठुलो पुलको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने कोसिसहरू गर्नेछौँ। अनि यसरी चाहिँ यहाँनिर पुरै यो सिटिभी गरेर राखिएको छ। यही माथि तपाईँको पिच हुन्छ। यसमा पहिला अलकत्रा हालिन्छ, डिबिएम भन्छ हामी, डिबिएम गरिनेछ र डिबिएम पछि यहाँ पिच गरिनेछ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब यहाँबाट हामी देब्रेतिर लागेर हामी अगाडि जानेछौँ। यहाँ पनि अटो चल्ने गर्दछ। अटो चल्नु भनेको राम्रो कुरा हो। यो एरियाको लागि चाहिँ अब एकदम राम्रो हो भन्छु म चाहिँ, किनकि यहाँको मानिसहरूलाई अब आवाजात गर्न पब्लिक ट्रान्सपोर्टेसन चाहिन्छ। त्यसमा चाहिँ अटोले पनि धेरै ठुलो सहयोग पुर्याएको छ भन्छु म यहाँ, किनकि यहाँ बस चल्दैन कुनै पनि, होइन, अरू ट्रान्सपोर्टेसन कुनै पनि नचल्ने भएको कारणले गर्दा यो अटोहरूले यहाँको गाउँमा होइन यहाँनिर पर्न सक्ने सम्पूर्ण कुराहरू चाहिँ एकदमै सहज बनाएको छ भन्छु म। भने हामी अगाडि आइपुगिसकेका छौँ। यो रहेको छ बकैया नदी। तपाईँले अगाडि बकैया नदीलाई देख्न सक्नुहुन्छ भने बकैया नदीमाथि बनाइएको आधुनिक ब्रिज तपाईँले देख्न सक्नुहुन्छ, जसको 96वटा यहाँनिर चाहिँ यसको पोलहरू रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ पाइलिङहरू। अनि त्यसमा चाहिँ यो ब्रिज अहिले यति राम्रो बनिसकेको छ। यहाँनिर ढलान गर्ने कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ बकैया खोलामा बनिरहेको यो पुललाई। हामी अझ अगाडि गएर तपाईँलाई परसम्मको भागहरू देखाउने कोसिस गर्नेछौँ। यतापट्टि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो बकैया खोलामा बनिरहेको यो ठुलो ब्रिज, यो 96वटा पाइलिङ हालेर बनाइएको छ। तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ, बकैया नदीमा बनेको यो ब्रिज हामी उताबाट पनि देखाउने कोसिसहरू गर्नेछौँ भने यसरी देख्न सक्नुहुन्छ। यो साइडमा यो पुरै यो अहिले ढलानको कामहरू यहाँ भइरहेको छ। हामी अघिल्लोचोटि आउँदा तलपट्टिको साइडमा ढलान भइरहेको थियो, अहिले माथिपट्टि पुरै यो चाहिँ फर्माहरू ठोकेर ढलान गर्ने काम भइरहेको छ भने हामी यो पुल देखाउँदैछौँ। यो पुल आर्मीद्वारा निर्मित पुल हो। यो चाहिँ यहाँको गाउँहरूमा यो सामानहरू, फास्ट्र्याकको सामानहरूलाई ट्रान्सपोर्टेसन गर्नको लागि चाहिँ यो बनाइएको ब्रिज पनि भन्न सक्छौँ भने हामी त्यही पुलबाट हामी यो बकैया नदीलाई पार गरिरहेका छौँ। अनि यो देख्न सक्नुहुन्छ हाम्रो बकैया नदीको यो पुल, जुन चाहिँ यहाँ यति 96वटा पाइलिङहरू राखेर बनाइएको छ। पारिपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँबाट ढलान हुने काम यसरी चाहिँ यहाँ भइरहेको छ। अब हामी अगाडि गएर तपाईँलाई देखाउनेछौँ यहाँ के कस्तो प्रगतिहरू भयो भनेर। नझुकिनु होला, यो सर्भिस लेन होइन, यो गाउँतिर जाने बाटो हो। सर्भिस लेन चाहिँ यतापट्टि साइडमा रहेको छ भने हामी यतापट्टिको बाटो पनि गएर तपाईँलाई देखाउनेछौँ। यहाँ पिच भइसकेको रहेछ, यतापट्टि देख्न सक्नुहुन्छ यो पिच भइसकेको छ। यो हामी तपाईँलाई अगाडि गएर देखाउँछौँ। यो कहाँसम्म पिच छ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो पूर्ण रूपमा पिच यसरी पुरै भर्खर गरिएको पिच हो यो, केही समय केही दिन अगाडि मात्रै गरेको पिच हो यो। हामी तपाईँलाई देखाउँदैछौँ। यसरी देख्न सक्नुहुन्छ यो पिच चाहिँ। अनि यो चाहिँ गाउँतिर जाने पिच रहेको छ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि यहीँबाट गएर हामी पारिपट्टि जोइन हुनेछौँ। तपाईँले देखिरहनु भएको छ यो पुरै गाउँतिर जाने पिच हो यो। अनि यो पिच पनि सम्भवतः यहीँसम्म गरिएको छ। यो चाहिँ सर्भिस लेन जस्तो जुन चाहिँ गाउँतिर जानको लागि बनाइएको सर्भिस लेन हो। अब यहाँ चाहिँ हामी फेरि फास्ट ट्र्याकको सर्भिस लेनतिर जोइन भइसकेका छौँ, देख्न सक्नुहुन्छ। पहिला पनि हामीले यो बाटो आएर तपाईँलाई देखाइसकेका छौँ। यही ढुङ्गाहरू यो खोलाबाटै निस्केका ढुङ्गाहरू हुन् भने यही ढुङ्गाहरूको प्रयोग गरिएर यहाँको विभिन्न संरचनाहरूलाई बनाउने काम चाहिँ गरिएको छ। यतापट्टि देख्न सक्नुहुन्छ हामी अगाडि बढ्ने क्रममा छौँ। अनि ठुलो क्रेन देख्न सक्नुहुन्छ त्यहाँ अगाडिपट्टि, यहाँ पुल हाल्ने काम भइरहेको छ। यहाँ ठाडो खोला रहेको छ, यो बर्खे खोला पनि भन्न सक्छौँ हामी यसलाई। यसरी चाहिँ यहाँनिर पुल हाल्ने काम भइरहेको छ। यदि ठुलो हेर्न सक्नुहुन्छ यो कम्पनी अनुसार विभिन्न आफ्नै तरिकाको पुलहरू निर्माण गर्ने काम चाहिँ यहाँ भइरहेको छ। पहिला यसको डिपिआर अनि त्यसपछि यसको संरचनाको निर्माण कार्यहरू यसरी भइरहेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, देख्न सक्नुहुन्छ। अब हामी फेरि पनि फास्ट ट्र्याकमाथि चढ्दैछौँ। अगाडिपट्टि गएर हामी देखाउने कोसिस गर्नेछौँ। यो प्याकेज नम्बर 3 रहेको छ भने हामी प्याकेज नम्बर 4 सम्म पुग्नेछौँ। यो चाहिँ हाम्रो रोशन कुमार सिचुवान तिनवटा कम्पनी मिलेर चाहिँ यो बन्दैछ। अगाडि जाने क्रममा छ हामी। पारिपट्टि रहेको छ गाउँहरू, यतापट्टि रहेको छ जङ्गल है। तपाईँलाई हामी देखाउँदैछौँ। हामी छौँ मकवानपुर जिल्लाको यो बकैया गाउँपालिका अन्तर्गत। हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा हामी आज कहाँसम्म पुगेर तपाईँलाई देखाउने सक्छौँ, हामी त्यो देखाउने कोसिस चाहिँ हामी अवश्य पनि गर्नेछौँ। Let's hope हामी तपाईँलाई आज धेरै कुराहरू देखाउन सक्नेछौँ। अनि यो भिडियो कतिवटा पार्टमा बन्छ त्यो पनि तपाईँलाई हामी देखाउँदै जानेछौँ, किनकि हामी तपाईँलाई सबै कुरा टोटल्ली देखाउन सकौँ भन्ने हाम्रो आशा रहेको छ। तसर्थ हामी तपाईँलाई कुनै पनि कुरा नकाटिकन देखाउने कोसिसहरू गर्नेछौँ। हामी अघि नै डिभाइडर राखिन्छ भनेको थियो, यो एरियामा चाहिँ तपाईँको यो डिभाइडरहरू बन्नेछ। यहाँनिर चाहिँ यहाँ पाइपहरू राखिनेछ। अनि पछि यो जुन फास्ट ट्र्याक बनिसके पछाडि चाहिँ त्यहाँ चाहिँ बत्तीहरू राख्नुको लागि पनि प्रयोग गरिनेछ, किनभने यो लगभग 100 स्पिडमा कुद्ने भनेपछि यहाँनिर बत्ती पनि एकदम राम्रै राखिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि यो होइन दिनमा हजारौँ गाडीहरूले यहाँबाट चाहिँ काठमाडौँ तराई मधेस गर्नेछन्, जसको कारणले गर्दा चाहिँ ठुलो बत्ती राखिनुपर्छ भन्ने चाहिँ रहेको छ। अझै अगाडि हामी जानेछौँ। हामी अब बिस्तारै बिस्तारै हर्द खोलातिर हामी पुग्दैछौँ। हामी तपाईँलाई हर्द खोलामा पनि पुगेर हामी तपाईँलाई त्यहाँको बारेमा पनि जानकारी दिनेछौँ। यहाँ अर्को एउटा ठाडो खोला रहेको छ, त्यहाँ पनि पुल बन्दैछ। हामी तपाईँहरूलाई देखाउने कोसिस पनि गर्नेछौँ। अनि हर्द खोलाको बिचतिर पनि हामी तपाईँलाई लगेर देखाउनेछौँ। अनि प्याकेज नम्बर 3 कहाँसम्म के छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो देख्न सक्नुहुन्छ प्याकेज नम्बर 3 अन्तर्गत अर्को पुल रहेको छ। यो हामीले अघि बकैया नदीको पुल देखाएको थियो भने अहिले रहेको छ यो अर्को एउटा पुल, जुनमा चाहिँ ढलान भइसकेको छ भने अब पछि यो सञ्चालनमा आउनेछ, यसलाई जोइन गर्नुपर्नेछ भने यता राम्रोसँग कामहरू भइसकेको रहेछ। म तपाईँलाई देखाउन चाहन्छु। यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो पुल। हामी यहाँबाट यतापट्टि सर्भिस लेनतिर जाँदैछौँ। सर्भिस लेनतिर गएर हामी तपाईँलाई देखाउँदैछौँ। यसरी सर्भिस लेन चाहिँ पिच भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ हरियो गाउँ होइन, गाउँतिर लगभग लगभग हरियो हुन्छ, किनभने मानिसहरू कृषिमा एकदम भर पर्नुहुन्छ। कृषिले देशको उन्नति गर्छ। कृषि एकदमै महत्त्वपूर्ण छ देशको लागि। तसर्थ हामी सर्भिस लेनतिर छौँ अहिले। तपाईँले देखिरहनु भएको छ यो गाउँतिर जाने बाटो रहेको छ। हामी तपाईँलाई यो कहाँसम्म पुगेको छ तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ। यस्तो चाहिँ यो गाउँमा जाने बाटो रहेको रहेछ। यहाँभित्र विद्यालय रहेको छ। अहिले चाहिँ विद्यालय बन्द छ भने हामी यहाँ फर्किनेछौँ। ल, हामी यहाँ फर्किनेछौँ। यो गाउँमा पनि यो सर्भिस लेनलाई पिच गराउने काम चाहिँ फास्ट ट्र्याकबाट भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी यसलाई देखाउँदै अगाडि बढ्नेछौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ हामी अगाडि बढ्दैछौँ। यो रहेको छ हाम्रो हर्द खोलाको छेउछाउतिर हामी छौँ होइन, यहाँनिर हामी तपाईँलाई देखाउँदैछौँ। अब अगाडि बढेर हामी अगाडि जानेछौँ। अब हामी फेरि देब्रेतिर गएर हामी तपाईँलाई फेरि फास्ट ट्र्याकमा हामी जोइन गराउँदैछौँ। फास्ट ट्र्याक पुलमा पूर्ण रूपमा कामहरू भइरहेको छ। यसरी हामी फास्ट ट्र्याकमा फेरि पनि चढिसकेका छौँ। यो देख्न सक्नुहुन्छ हाम्रो फास्ट ट्र्याकको माथिपट्टिको भाग। अब यहाँ हामी अगाडि गएर तपाईँलाई फेरि पनि फास्ट ट्र्याकको केही भागहरू हामी अझै देखाउनेछौँ। हामी प्याकेज नम्बर 3 अन्तर्गत रहेका छौँ भने प्याकेज नम्बर 3लाई हामी पूर्ण रूपमा देखाउने कोसिस गर्दै गर्दै हामी अगाडि बढिसकेका छौँ। यो सर्भिस लेन रहेको छ, हामी यसरी बुझौँ अहिलेलाई। अब हामी यो हर्द खोलामा आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यता यसरी। अनि हर्द खोलाको यो पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो पुलहरू हालिसकेको छ भने यहाँ चाहिँ अहिले पुलहरू यसरी बनिरहेको तपाईँले देख्न सक्नुहुन्छ। म यहाँ यसरी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछु। ल हेर्न सक्नुहुन्छ यसरी, यसरी चाहिँ तपाईँको जान मिल्छ। हामी यताबाट हेर्दै हेर्दै जाने कोसिस गर्नेछौँ। अनि यो देख्न सक्नुहुन्छ यो पुल। अब यो अहिले चाहिँ अब बर्खा लागिसकेको छैन भने बर्खाभित्र यो निर्माण भयो भने चाहिँ यहाँको मानिसहरूलाई सहज पुग्नेछ। यहाँबाट कहाँसम्म पुगिन्छ म तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछु। यहाँ जानु मिल्छ, यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो पुरै बाटो बनेको छ, हामी तपाईँलाई देखाउँदैछौँ यतापट्टि। यसलाई देखाउनलाई नै हामी यहाँ खन्का लगाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पुल चाहिँ पूर्ण रूपमा बन्ने कोसिस भइरहेको छ यहाँनिर। अब पाइलिङको काम लगभग लगभग सकिएको छ भने अब माथि स्ल्याब ढलान बाँकी रहेको छ। अब स्ल्याब ढलान गर्ने चाहिँ कहिले होला त्यो पनि हेर्न बाँकी छ। हामी त्यसको पनि बेला बखतमा हामी अपडेट गराउँदै जानेछौँ। हामीलाई आशा छ अब भिडियोले तपाईँलाई पूर्ण रूपमा जानकारी दिने हाम्रो प्रयास रहेको छ। हामी अब माथिपट्टि गएर फेरि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यो देख्न सक्नुहुन्छ यो यहाँको ब्रिज। अब हामी माथि गएर पनि देखाउने कोसिसहरू गर्नेछौँ। प्याकेज नम्बर 3 अन्तर्गत रहेको यो ब्रिज। यहाँ यसरी देख्न सक्नुहुन्छ यो ब्रिज हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टिको यो हर्द खोला अन्तर्गतको यो ब्रिज तपाईँले देख्न सक्नुहुन्छ, पारिपट्टि बनिरहेको छ। पहिलाको दाजोमा धेरै कुराहरू अपडेट भइसकेका छन् भने यो बाढी आउनुभन्दा अगाडि नै धेरै कामहरू सक्नुपर्ने भएको कारणले गर्दा चाहिँ कामहरू छिटो छिटो भइरहेको हामी यहाँ देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो हर्द खोला अन्तर्गतको यो ठुलो ब्रिज बन्दैछ। यो बनिसकेपछि एकदमै राम्रो बन्नेछ भन्ने हामी आशावादी पनि रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। अझै हामी अगाडि गएर यो प्याकेज नम्बर 3लाई हामी पूर्ण रूपमा देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला।
यो रहेको थियो प्याकेज नम्बर 3। कस्तो लाग्यो यो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदम धन्यवाद दिन चाहन्छु म। अनि यो जुन हामीले तपाईँलाई यहाँको इन्फर्मेसन दिँदै गर्दाखेरि चाहिँ यो प्याकेज नम्बर 3 जुन चाहिँ रोशन कुमार सिचुवान भन्ने 3वटा कम्पनी मिलेर बनाइरहेको थियो। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला भनेर। हामी अर्को भिडियो नआउन्जेलसम्म आजलाई यहाँ राख्न चाहन्छौँ। आशा छ अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्कार।